Hi guys, welcome back to my YouTube channel. After a long time म भिडियो बनाउँदैछु हो। होप तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला मेरो भिडियो हेरेर। त्यहाँदेखि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। घरिघरि हराउँदै आउँदै गर्छु। आज चाहिँ मैले के को मेन भिडियो, त्यस्तो खास कन्टेन्ट हुँदैन र अन्त मलाई भिडियो पनि अब हुन्छ नि हाल्नु पनि त्यस्तै भइरहेको छ अलिक यताउता। त्यही भएर चाहिँ आज फेरि अन्त हल्का रुममा मैले साथीहरूलाई बोलाएको छु होइन। अन्त त्यहाँदेखि उनीहरूको लागि चाहिँ मैले फुड हल्का के के बनाउँदैछु, इन्जोय गर्छु त्यो फुडहरू भनेर तपाईँहरूलाई म हल्का देखाउनु आँटेको छु होइन। होप तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला। अन्त मलाई हेल्प गर्दैछ मेरो बुढाले, अफकोर्स गर्छै गर्छ होइन। अन्त त्यही भएर चाहिँ अन्त म अब के के बनाउँदैछु म तपाईँहरूलाई देखाउँछु टक टक ल। लास्टसम्म हेरेर इन्जोय गर्नुहोस् होला। अब के भन्छ, भ्लग चाहिँ स्टार्ट हुँदैछ यस्तै प्रकारले गर्नुहुँदैछ सुदीपले मासु कटिङ काटिदिनु, मासु कटिङ गर्नुहुँदैछ यहाँनिर।
नुन त हाल्छ र यसमा? राम्रो हुन्छ चिल्लीमा होइन, राम्रो हुन्छ नि।
हजुर, यो चिल्लीको लागि त्यहाँ मासु ठुल्ठुलै पिस गर्नु लगाएको, अन्त यहाँ गरिदिनु हुँदैछ। अन्त मैले के के बनाउने भने चिल्लीको लागि यो ल्याएको छु। अन्त त्यहाँदेखि चाउमिन पनि बनाऊँ भनेर टमेटो प्याजहरू यहाँ छ हो। अन्त लसुनहरू चाहिँ यो लसुन यहाँ केलाइसकेको छु यो चिल्लीमा हाल्नु लागि। अन्त I have the fresh फ्रेसवाला धनियाँ पनि छ यहाँनिर। अन्त योहरू हालेर म दामी चिल्ली चाउमिनहरू बनाउने। अन्त मेरो एकजना साथी चाहिँ भेज हुनुहुन्छ हो। अन्त उसको लागि चाहिँ मैले बनाउनु आँटेको छु पनिर, पनिर होइन, पनिर चिल्ली। सो तपाईँहरू लास्टसम्म हेरेर इन्जोय गर्नुहोस् होला। मैले कसरी बनाउँदैछु त्यो पनि हेर्नुहोस् होला। यति नै भन्दै अहिलेको लागि।
गर्नुपर्ने अवस्था भयो। तर
खाना दिएको
रविना चाहिँ अलिकति कम्प्रोमाइज गर्दाखेरि त रविना त झनै तल हुने भयो नि त।
कसरी
अलिकति उहाँलाई चान्स दिनुपर्छ पनि मलाई फिल भयो। आएर यहाँ केही गर्नलाई आफ्नो खुबी प्रस्तुत गरेर सबैको मन जित्नु भएको छ नि त। त्यो कुरालाई चाहिँ मैले मध्यनजर गरेर।
सङ्गीतको यो महायुद्ध जारी नै छ, तर त्योभन्दा अगाडि Vivo Voice and Vivo Vaseline Break. Vaseline presents The Voice of Nepal.
अन्त चाहिँ आज यो भिडियो बनाउनुको कारण के पनि छ भने चाहिँ नि, मेरो साथीहरू आउँदैछ होइन। अन्त एउटा सानो हाम्रो गेट टुगेदर, साथीहरू गेट टुगेदर गरौँ भनेर सोचिरहेछ। अन्त त्यही कारण आज चाहिँ मैले मेरो रुममा बोलाएको। अन्त त्यही हल्का फुल्का के के अलिअलि स्न्याक्सहरू बनाएर त्यही हो। अन्त त्यहाँदेखि त्यो खानु। अन्त एउटा अन्त के कुरा पनि छ भने चाहिँ हामी भेट हुनु चाहिँ अन्त एउटा सानो गेम, यो ट्रेन्डिङ त गइसक्यो होइन खासमा, तर भए पनि हामीले चाहिँ अन्त टाइमहरू नपाएर यताउता भएर चाहिँ अन्त त्यही भएर आज त्यो गेम पनि खेल्ने भनेर सबैले सानो सानो गिफ्टहरू केही किनेको छ।
गएको सकेको।
अनि त्यो हामीले याद छैन, एकअर्कालाई सरप्राइज छ होइन। अन्त मैले पनि किनेको छु। अन्त हामी सबै साथीजनाले एक एक, सबै चारैजनाले किनेको छ। अन्त सबै चारैजनाको लागि नै सेम गिफ्ट। अन्त त्यही भएर त्यो गिफ्ट पनि एक्सचेन्ज गर्ने खालके छ होइन। त्यो अब सानो फन गेम छ। अन्त त्यो पनि म तपाईँहरूलाई देखाउने छु। अन्त त्यहाँदेखि त्यही हो, अलिअलि के केहरू बनाएको छ त्यो खानु बस्नु टाइम स्पेन्ड गर्नु यसो साथीहरूसँग पनि होइन। अन्त यही हो, होप तपाईँहरूले हेरेर इन्जोय गर्नुहुन्छ होला।
हो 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 हो।
साथमा साथ यहाँ हेर्नुहोस्, मेरो हस्बेन्ड एकदम मासु फ्राई गरिरहेछ हो। मलाई अलिक डर लाग्छ नि त यहाँ गर्नुहुँदैछ। मेरो थुक्पा पनि उम्लिँदैछ यहाँनिर।
हो, तपाईँको थुक्पा।
अब चाहिँ म यहाँनिर चिकन चिल्ली बनाउनु आँटेको छु हो। किन भोइस ओभर गरेको भने पुरा नोइजहरू ज्यादा थियो नि त, त्यही भएर चाहिँ मैले भोइस ओभर गर्दैछु। चाउमिनको लागि फर्स्टमा चाहिँ हाल्दैछु लसुन, त्यसको बादमा प्याज, टमाटर, त्यस्तै प्रकारले चिकन चिल्ली बनाउँदैछु होइन। अन्त त्यो अब मेरो तरिकामा यस्तो प्रकारले पनि बनाइरहेको छु होइन। एकदम मिठो भएको थियो, पहिला मैले रुममा ट्राई गरेको थिएँ नि त, त्यही भएर चाहिँ यसरी नै बनाएर साथीहरूलाई म हल्का मेरो हातको मिठो चिकन चिल्ली चाहिँ बनाएर खुवाउने एउटा इच्छा थियो, त्यही कारण म बनाउँदैछु यस्तै प्रकारले। यसमा हाल्दैछु मैले ग्रिन चिल्ली, टमेटो, ओनियन त भइहाल्यो। अन्त मैले यहाँ डल्ले खोर्सानीको पेस्ट पनि हाल्दैछु। त्यहाँदेखि चिकन हाल्यो, अन्त ससहरू त्यही हो, दुईवटा सोया सस र टमेटो सस दुईवटा हालेर, अन्त क्याप्सिकम लास्टमा हालेर मजाले त्यसलाई घोलिदिएपछि भइहाल्छ। मेरो स्टाइलको चाहिँ चिकन चिल्ली चाहिँ यसरी नै रेडी भइरहेको छ। लास्टसम्म हेरेर मलाई त अहिले एडिटिङ गर्दाखेरि चाहिँ यस्तो खाउँ खाउँ लागिरहेछ कि वाउ, टेस्ट यम, टेस्ट पनि यस्तो मिठो भएको थियो यसको होइन। अन्त यस्तै प्रकारले बनाइरहेको छु। मेरो chicken chilli finally is getting ready होइन। अब चाहिँ म यो राख्नुको लागि एकदम यो बट्टामा हाल्दैछु, तातो तातो बस्छ नि त यसमा चाहिँ, त्यसमा हाल्दैछु। हेर्नुहोस् होला, एकदमै मिठो भएको थियो। अब नेक्स्ट पालि आएको छ पनिर चिल्ली। पनिर चिल्ली पनि यही तरिकामै बनाउँदैछु जुन चाहिँ चिकन चिल्ली बनाएको छु होइन। अन्त त्यही कारणले म अब यसमा चाहिँ बेसी भोइस ओभर गर्दिनँ होला। यही तरिकामा बनाएर साथीलाई दिएको, एकदमै उसलाई मिठो लाग्यो अरे। यो चाहिँ खालि चिकन चिल्ली भन्नु मात्रै आउँदैछ, सरी, पनिर चिल्ली। त्यही सेम तरिकै हो, त्यसमा केही डिफ्रेन्स छैन। अब त्यो चिकनको जग्गामा पनिर, पनिरको जग्गामा चिकन, त्यति नै हाल्नु मात्रै हो। ससहरू सेम हो, त्यो दुइटा सस मात्रै हालेको, अरू बेसी सस मैले हालेन, किनभने पिरोको लागि मैले डल्ले खोर्सानीको पेस्ट अलरेडी बनाएर राखेको थिएँ नि त, त्यही भएर चाहिँ यस्तै प्रकारले बनाइरहेको छु मैले। होप तपाईँले हेरेर तपाईँहरूलाई पनि अब के हो बनाउने इच्छा लागिरहेको होला होइन। टेस्ट पनि एकदमै मिठो भइरहेको थियो। यति नै भन्न चाहन्छु। फाइनली मेरो यो पनिर चिल्ली पनि रेडी भयो। साइड बाई साइड मेरो हस्बेन्डले चाहिँ चिया बनाइदिँदै थियो, एकदमै मिठो चिनीको चिया। अब चाहिँ म यहाँनिर बनाउँदैछु चाउमिन, भेज चाउमिन। अन्त भेज चाउमिन पनि एकदमै सिम्पल तरिकामा प्याज हालेँ, टमाटर हालेँ होइन। अन्त सब्जीको लागि अलिकति मैले मटर हालेको थिएँ, अन्त त्यो ग्रिन चिल्ली थियो एक्स्ट्रा, अन्त क्याप्सिकम थियो। क्याप्सिकम चाहिँ भरे फिट्नु लागि मात्रै हो। अहिले फिलहाल चाहिँ यति हालेर पकायो यो सब्जी, भेजिटेबल हालेर। अन्त यसमा पनि हल्का मैले त्यो डल्ले खोर्सानीको पेस्ट हालिदिएको थिएँ होइन, एउटा पिरो, एक्स्ट्रा पिरोको लागि। अन्त यसमा पनि मैले सस त्यही हो, टमेटो र सोया सस, यो दुइटा मात्रै हालिदिएको, अरू बेसी केही पनि नहाली अन्त बनाइदिएको। हल्का टेस्टको लागि अजिना हाल्नै पर्छ, किन भन्दा टेस्ट आउँदैन नि त। अब हेल्दी त होइन, तर भए पनि अब टेस्टको लागि चाहिँ हामीलाई अलिकति चाहिन्छै चाहिन्छ, त्यो पनि हाल्नुभयो भने चाहिँ एकदमै मिठो टेस्ट आउँछ। क्याप्सिकम हालेर बेला म हल्का फिटिदिँदैछु होइन। यस्तै हो। अहिले हेर्नु न, मलाई यस्तो मुखभरि थुक आइरहेछ, किन भन्दाखेरि पनि अब मिठो भएको थियो नि त, त्यही भएर चाहिँ मिठो चिज चाहिँ याद भइबस्छ भन्छ नि, त्यही कारणले यो मिठो भएको थियो। अन्त यो रेडी पनि भइसकेको छ हो। अन्त लास्टमा चाहिँ मैले धनियाँ काटेर हालिदिएको। एकदमै मिठो गन्ध आइरहेछ, अन्त एकदमै मिठो पनि भएको थियो यो चाहिँ। हाई गाइस, हाई गाइस, अब चाहिँ म यसरी रेडी भएको छु होइन। अन्त सबै कामसाम सकेर चाहिँ अब रेडी सेडी भएर साथीहरूको वेट गरिरहेको छु होइन। त्यहाँदेखि अन्त मैले के के बनाएँ तपाईँलाई देखाइसकेको छु हो। अन्त अब चाहिँ सबै आइसकेपछि त्यो गेम, गिफ्ट एक्सचेन्ज गर्ने गेम खेलिसकेपछि चाहिँ अन्त हामी त्यो मैले अघि के के बनाएको छु हो त्योहरू खानेछौँ हो।
अन्त लु, मैले चाहिँ लुगा लगाएको छु। यहाँ मेरो क्रिसमस ट्री छ सानोबडे। अन्त यो क्यारी ब्यागमा चाहिँ छ मेरो गिफ्ट साथीहरूको लागि। अन्त म यसरी रेडी भएर बसिरहेको छु welcome गर्नु लागि। अहिलेसम्म आइपुगेकै छैन। मैले टाइम भनेको थिएँ 1 बजी, तर 2 बजिसक्यो। Still they are not arriving हो। लु गाइसहरू हेर्नुहोस् है, मलाई त साथीहरूले गिफ्ट पनि ल्याइदिएछ, एनिभर्सरी गिफ्ट। अब म अनबक्सिङ गर्नु आँटेको। ल, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।
Welcome.
लु हेर्नुहोस् है, मैले त खोलिदिइहालेँ। ए
कलरहरू एउटै भएर लुगाको।
ए लु लु, गिफ्ट चाहिँ
लुगाको कलर एउटै देखिछ कि अब है, मजाको देखिछ।
हेर्नुहोस् है, लु धन्यवाद धेरै।
कुन चाहिँ फोटो बनाउनु मलाई सबै फोटो
लु हेर्नुहोस् है साथीहरू, मेरो साथीहरूले चाहिँ गिफ्ट ल्याइदिनु भएछ। यो हाम्रो फोटो पहिला नै एनिभर्सरीकै।
सबै बनाउनु राम्रो छैन।
लु धेरै धेरै धन्यवाद सबैजनालाई।
यो एनिभर्सरीकै हो नि त नि।
एनिभर्सरीकै हो नि त यो है।
लु यहाँ छ है मेरो साथीभाइहरू चाहिँ आउनु भएको छ। लु भइहाल्छ।
खानु लागि आएको
लु thank you so much यो दिनुभएकोमा चाहिँ राम्रो रहेछ।
खानु लागि मात्रै आएको। यो त सकुनी मामाले जस्तो गरेर छोडेर।
यो त
ए थ्री फोर्थमा ठिकै छ त।
मै पो रहेछु वान त।
ए यस्तै भएछ।
ए अँ
First, second, third, fourth. ए अँ, अन्त के छैन है, के छ?
मैले भनेकै भएछ। ए मेरो त झोला पनि चढाएको। ए भयो ल। ए किन भयो खोसामा भएको केही नै भएको जस्तै।
भिडियोमा यसरी खसिरहेको हुन्छ त, यो गर्नु पऱ्यो नि त हामी पनि। अब नर्मल देख्नु भएन होला नि त, खस्नु पऱ्यो होला नि।
अब फेरि तिम्रो नै हो ल, म मात्रै उयो हुँदो रहेछु।
आइस होला,
सेम होइन,
सेम सेम रहेछ नि त कि।
ल
त्यो यहाँ राखौँ है। अब कति बेसी होला, मलाई सरम लाग्यो ल मेरो एउटा मात्रै छ।
होइन, त्यस्तो बेसी छैन यो।
मेरो टर्न। तिम्रो टर्न त अन्त।
अँ
ला म त बेइज्जत भयो त हौ।
म पनि बेइज्जतै भयो त हौ।
त्यस्तो छैन हौ यो।
ए
के हो अनिसा दिदी, तर अनिसा दिदी त फेरि
के हो यो त? आम्मा यो त एउटै के हो यो?
अब अहिले अनबक्सिङ ल।
ल यहाँबाट एक निकाल्नु।
ए
ए मलाई चाहिरहेको थियो यो, मलाई चाहिरहेको थियो, मेरो सक्यो नि त।
लड्डु छ त हौ।
ए यो बट्टा लान्छु भनेको। ल ल खोल न हौ। आम्मा, ए यहाँ कुन चाहिँ पो यो?
मेरो पिङ्क कलर छ त्यही भएर उयो
ए सक्यो ल मेरो चाहिँ ल। ए खतरा।
एउटा।
ल मेरो सक्यो ल गाइस।
ए यहीँ पारेको मैले त।
ओइ
ओए त्यो अघि तिमीहरूले मैले नेल पलिस यहाँ चाहिँ लैजा लैजा, जस्तो
कुन चाहिँ हो?
यो एउटै होला।
चल्दा पनि हुन्छ।
सक्यो, म मात्रै, मलाई मात्रै सरम लाग्यो।
आइसक्यो।
ल सक्यो अब।
सक्यो, फेरि म गर्छु नि अनि। ल गाइस,
एउटा सामानै नआएर यहाँ चाहिँ
त्यो अनबक्सिङ गर्ने, यो गर्नु चाहिँ के हो यो?
अनबक्सिङ गर्ने। यो चाहिँ मसाज गर्ने यस्तो नुहाउँदा यस्तो गर्नु
मान्छे हिजो मलाई नि हेर्नु हेर्नु लागि। ओ यस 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 यस,
ए अँ, मलाई यो चाहिरहेको थियो।
चाहिरहेको थियो।
ठिक कुरा गरेँ तपाईँले,
नुहाउँदा मसाज गर्ने मैले त देखेको थिइनँ त यो
यो
सेम कलर छ।
के हो?
यस्तो यस्तो गर्ने। ओ
ठिक कुरा गरेँ तपाईँले।
यस्तो यस्तो गर्नु।
हातले कोटाउनु हुँदैन नि त।
यसले चाहिँ केमा मसाज यहाँ टाउको टाउकोमा?
नुहाउँदा कि नुहाउँदा यस्तो मसाज गर्नु, यस्तो घुमाउँदा हुन्छ।
यसरी। ओ my God, जुम्रा मर्ने रहेछ त यसलाई।
ल यो होइन,
यहाँ पछाडि। ए जुम्रा मार्ने पो ल्याएछ त।
यसरी लाउँदा नसोचेको सामान है, सोचेको थिएन हामीले।
ल तर त के खोल्नु, सबै एउटै त हो।
एक्स्ट्रा अर्डिनरी हो नि त।
अन्त यो अलिसाको यो
अँ अलिसाको।
बट्टा नि।
बट्टा क्युट हुन्छ भनेर नि यसको।
ए यो
तर मलाई त्यही खासै चाहिएको छ एउटा सामान कि।
Cute.
Vitamin C.
ए अँ
Oh my god.
ए अँ ल
म पनि पाङ्ग्रो पनि काटिनु पर्यो।
मास्क
गाइस अब यो छ हो।
क्युट न क्युट हेर्नुहोस्।
कानको सबै कसले लाउनु सक्छ?
सुइङ पनि अब अँ सानो
हेर न, मलाई त यस्तो पाङ्ग्रो
यहाँ हेर्नु
बट्टा पनि रहेछ।
पाऱ्यो भन्छ होला हौ।
क्युट।
ल, त्यस्तो खास केही थिएन, ल यस्तै भयो।
ए अँ
मिठाई पनि खोलेको खाउँ अब।
अँ
यत्रो मिठो
मिठाई उहीँ किनेको।
नखाउँ भनेको अब के गर्नु, खानै पर्छ गाइस हो, किनभने डाइटमा छु हो।
तिमीहरूले नेल पलिस कुन चाहिँ लग्यो?
मैले त यही लगेँ, यो ब्लू लगेँ।
म
यो चाहिँ अब कस्तो देख्छ कि
मन पऱ्यो।
अलिक ट्राई गर्नुपर्ने नि मिक्स गरेर।
मैले त्यो त लगाउनु मन परेको छ, तर तिमीहरूले लगाउनु मन परेको छ मलाई।
ए अन्त मिठाई किन्नु पर्ने छ। यो त चाहिहाल्छ।
होइन, त्यो मोचा आएको भए म किन्दिनँ थिएँ कि।
मिठाई बिक्री गर्ने। ए कस्तो झरिरहेछ है।
यो कसको?
अलिसाको होला कि अर्पणाको मेरो
अलिसाको होला।
मेरो झरेको।
पाउनु ए
यो त्यो वाइप्सहरू मैले त होइन, यस्तो सानो सानो सामान पाएर कानको त हेरेँ यो कस्तो हुन्छ नि।
कानको
कति हो ल।
क्युट रहेछ।
ल अब हाम्रो यस्तो सामान बटुलै भयो। बाई बाई गर्नु, बाई बाई सबैलाई। यो भिडियो सकेको छैन। ल By.
Bye bye.
ल गाइसहरू, हाम्रो गेम हेरेर तपाईँहरूलाई कस्तो लाग्यो होला? यस्तो नै थियो। अब एकछिनबाट हामी खानामा भेट्छ ल, एकछिनमा।
यो खानु। यो चाहिँ उयसमा ससमा मैले फिटिदिएको कि, यो चाहिँ अलिअलि मात्रै छ, ट्राई गर्नु हो दुईजनाले। मेरो हो, तिम्रोमा हाल। अन्त तिमी पनि हाल अलिक पनि। यो रामेनको ससमा छ।
थुक्निँदैछ।
गन्ध आइरहेको, कस्तो खाउँ खाउँ हुन्छ। हामीले त अघि मांस खाएको नि।
यो प्लेट क्या मजाको है।
यो र कप ऊ पर छ।
के कुरा हाल्दैन?
हुन्छ? सबै हाल, सबै।
चिया खाऊ न छिटो छिटो।
ए, एकछिन देऊ मलाई। होइन, हालेको भए हुन्थ्यो त सबै दुईजनाले।
होइन, तिमी खाऊ न अन्त।
म अघि खाएँ मैले।
मैले स्टार्ट गर्छु है हामी गाइस, ल।
यो दुइटाले गर त तिमी।
हतारले जस्तो लाग्यो गाइस, कुनै न हो।
अँ, दुइटाले हाल। छेउमै लगेर हाल्यो।
ओइ, के हो? सिरान झन्डै निस्क्यो।
दिइहाल्नु नि खत्रै।
गाइस, अब हामी अनिसा र म छ होइन यहाँ चाहिँ, किनभने त्यहाँ दुईजना चाहिँ आउँदैन होइन, अन्त हामी दुईजना चाहिँ
मनिषा, तिमीलाई हालिदिउँ?
हुन्छ, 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 हाल न। अर्को यो चिली पनि हाल्नु। चिली कतिखेर हाल्ने?
दामी छ हाम्रो मनिषा।
ए, अघि बनाएर राखेको?
अँ, अघि बनाएको थिएँ कि, अन्त म त होइन, त्यो 1 बजीको भनेर चाहिँ मैले 12 बजीदेखि चाहिँ बिहानै सबै काटकुट गरेँ होइन।
अनिसा, कस्तो भयो?
बनाएर चाहिँ हालेको। कस्तो भयो? मिठो भयो? है, खाऊ। मासुको चाहिँ ज्यादा भयो भेराइटी।
ठिकै छ त, अन्त उसले बेसी पनि खाने होइन।
टिस्यु त मैले पनि ल्याएको थिएँ, तर
मेरो त उयो भयो, यो हेर न, थुक्पा, ए, चाउमिन सबै।
म जिम्स क्या ज्योतिदेखि आएको। म ड्युटी गएको ल भनेको कि तपाईँले ज्योति आज सन्डे हो भन्दै थियो।
मिठो भएछ।
मसरुम है, ए, मसरुम अरे, पनिर।
उयो नै मसरुमै छैन हौ।
चिकन पनि छ।
कस्तो भएछ गाइस?
यसले पनि दामी भएछ।
अस्ति हामीले त्यही पहेँली दाल बनाएर चाहिँ यो फ्राई गरेको एक दुईवटालाई ससमा बनाएर खाएको नि मांस हामी।
हड्डी कहाँ राख्नु त?
डाउन भएर होला नि है। अप्ठ्यारो भयो नि।
हाल्दैन? चिल्ली रहेछ है।
हाल्छु नि एकछिन न।
के भन्छ?
अनिसालाई लाग्छ होला न मेरो मासु।
हुँदैन।
सुदीप दादा खानु हुँदैन?
ऊ खान्छ कि, स्प्राइट लिनु गएको अरे।
यहाँ खानुपर्छ भने, यहाँ खानुपर्छ भने नखाएको नि।
त अनिसालाई भोक लाग्छ जस्तो लाग्यो।
हो।
बिचरा मेरो साथी भन्नु पर्दैन। ल, यो पनि खाऊ न।
यहाँ एकैचोटि खानु। दामी भएछ।
दामी भएछ यो।
भयो भयो।
खाऊ यहीँ।
भयो।
हो।
सरम नमान।
सरम मान्नु पर्दैन। चाउमिन छ हो। यो पनि
खाइ नसक्यो खाऊ भन्छ। दामी बनाएछ। पकाउनु नजाने चाहिँ म मात्रै होला।
यो त दामी नै मिठो पकाउँदैन हौ। बनाउनेले चाहिँ कस्तो बनाउँछ बिर्सेछु।
कतिपल्ट खाइसक्यो त्यो, खालि बिर्स्यो भन्छ हौ।
हिजो हामीले नि उयो खायो नि। दिदीको र मोमो। मोमो र चटपटे।
नाइस।
कलरले देखेर के? उयो दिदीको हौ।
म त जहिले उसको जहिले
कलर र मैले मोमो खायो हो। घरबाट बिचरा सबै काटकुट गरेर पठाइमागेको थिएँ। चटपटे मात्रै खाएँ नि। एक प्लास्टिक बनाएँ नि।
अस्ति हामीले चटपटे कस्तो मिठो भएको नि।
त्यो चपस्टिकले हो।
कम्पनीमा कस्तो मिठो हुन्छ है।
ए बाइक, ओ my God, नखाऊ।
चाउमिन खान्छ, हालिदिइराख्नु यहाँ।
सुदीप दादाले पनि लाग्छ।
हो, खायो, यहाँ पस्किरहेको छ क्या। त्यो स्प्राइट लिनु गएको।
सक्लाई नि।
हेर न, अर्पणा।
गाइस, जस्ट वाउ।
अब चुचो चल्छ होइन सबै। यो पनि चपस्टिकै दिन्छ यसले त। ए, आयो, आयो।
म खाँदिनँ यसको चुचो।
कसको, अनिसाको?
चिनी पनि ठिकैको भएछ।
बेसी गुलियो खाँदैन।
अँ, ठिकै छ यति चाहिँ।
स्याउमा।
हालिदिएको पनि पिसेर पनि।
काटेर पनि हाल्छ है।
ठिकै भएछ।
गुलियोले जित्छ है।
अस्ति त उसको पिरो भएको थियो। अन्त त्यही पल्केर चाहिँ योपालि म बनाइदिन्छु चिल्ली भनेर।
अब अर्पणाको एनिभर्सरी छ।
अर्को महिना हौ। नसुर्ताउ न।
अर्पणाको एनिभर्सरी, अन्त
मैले तर अघि विजयसँग कुरा चाहिँ गरेँ कि के गर्नुपर्ने भनेर। हामीले पनि किन मानेको छैन नि त। खालि अब घरमै त्यही बुढाबुढी त्यस्तो मात्रै भइरहेको छ नि त।
साथीभाइसँग मान्दा कस्तो मजा आउँदो रहेछ है। मजा है।
त्यो चाहिँ हो।
सिकेँ ल हामीले।
घरमा चाहिँ अलिक
गरे जस्तो लागेको छैन भन्दै थियो।
हेर्नुहोस् है गाइसहरू, सबै खाइसकेर आएर चाहिँ यहाँ डान्स रिल्स हुँदैछ, रिल्स गर्नुहुँदैछ।
चाहिँ नेल पलिस लाउँदैछ, अब म पनि लाउँछु यहाँनिर हो। बाई बाई, राम्रोसँगले जाऊ ल तिमी, बाई बाई। लु बाई बाई साथीहरू, राम्रोसँगले जानु ल। ल ल, thank you so much आइदिएकोमा।
तिमीलाई पनि thank you so much खाना दिएकोमा।
ल ल ल ल, धन्यवाद, बाई बाई। ल बाई बाई। हाई गाइस, अब चाहिँ म भिडियोलाई एन्ड गर्नु आँटेको छु। होप तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो होला मेरो भिडियो होइन, आफ्टर अ लङ टाइम बनाएको। अनि त्यहाँदेखि त्यहाँ हामीले हल्का फनहरू गरेको छ होइन। अन्त मैले कसरी बनाएको छु मेरो स्टाइलमा कुकिङहरू गरेको भिडियोहरू पनि हालेको छु। अन्त हामीले खाँदै गरेको भिडियोहरू पनि हालेको छ। गेम हल्का हामीले त्यो ट्रेन्ड्स त अब ओल्ड भइसक्यो, तर भए पनि अब साथीभाइसँग यसो अब मेमोरी हुन्छ भनेर चाहिँ हामीले जस्ट बनाउने कोसिस गरेको छ। त्यो पनि अब तपाईँहरूले हेरेर इन्जोय गर्नुहुन्छ होला भन्ने आशा राख्दै होइन, मेरो भिडियोलाई म यहाँ एन्ड गर्न चाहन्छु। Thank you so much होइन। तपाईँहरूलाई यदि राम्रो लाग्यो भने अब के सजेसनहरू दिन्छ नि, यदि केही लाग्यो भने चाहिँ भिडियोमा कमेन्ट चाहिँ गर्नु सक्नुहुन्छ तपाईँहरूले एकदम दिल खुला गरेर। यति भन्दै मेरो भिडियोलाई यहाँ एन्ड गर्न चाहन्छु। Bye bye, see you next video, till then.